सो त्यही हो फ्याम, ब्रस घरतिर जान रेडी हुँदैछु। रेडी त भइसकेँ, जुत्ता सुत्ता लाउन छ जुत्ताहरू, अनि ब्रस गर्न लागेको। अनि खानासाना खाएँ, अनि ब्याग प्याक गरेको। यो गाइस अहिले रेडी भएपछि भेट्छु। फ्यान हो कि फ्यान भन्छन् अरे, मैले त बिर्सेँ यहाँ।
हँ?
फ्यामिली हो कि खासमा, फ्याम भन्छन् कि सर्टकटमा।
ए
अब चाहिँ हिँड्न लागेको घर। आज त भ्लग पनि बनाएको छैन कि मैले त, साँझ 6:30मा के अपलोड गर्ने थाहा छैन।
बस त बसमा नि हल्का बनाएँ। बाहिर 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 गएको क्या भिडियो।
कहाँ बसा भन, म त्यहाँ जाने बित्तिकै अफ हुन्छ मेरो मोबाइल,
होइन, नबोलिकन हल्का स्वाट्ट सुट्ट गरेर हिँड्छ नि।
थाहा छैन र। सायद उठेर तपाईँहरू यत्रो झोला बोकेर उहीँ तानिन्छ, म उठेर जानुपर्ने हो।
सो गाइस, उठेर जानु परेको हो भन्ने।
त्यही भन्न मात्रै बाँकी, आउनु होला अलि दिनपछि।
आउँछ नि घर लागेन।
किन
छुट्टी भए पनि बसाउन सकिन्छ घर।
मैले फोन गरिहालेँ
कुहेर बस्नु पर्छ जस्तो।
के अरे, मैले 2-4 दिन लगायो भने छुट्टी मिलाइदिन्छु कि रोक्नु। एक हप्ता त मिलाउन सकिन्न, एक हप्तापछि चाहिँ मिलाइन्छ। कस्तो हात दुख्यो यार,
रिजल्ट आउने, रिजल्ट आउने बेला,
बुझेन।
रिजल्ट आउने बेला कि एक दुई हप्ता
यहाँ आइयो, त्यहीँ त छ होइन बाटो, त्यहाँ गएपछि मोबाइल अफ हुन्छ कि मेरो चाहिँ।
ए
त्यही हो गाइस, हेर्दै रहनु होला। अब सब्सक्राइबरहरू बढ्ने चारवटा घट्न लाग्छन्।
ए
अब बन्ला जस्तो मानेको ब्लग पनि धेरै धेरै कौनाले के यस्तो अनसब्सक्राइब हान्ने कि त सब्सक्राइब नहान्नु।
मलाई ट्याग हाने कि मेरा भ्युवरले पनि हेर्छन् तिमीलाई।
अस्ति तपाईँलाई ट्याग हानेको थिएँ कि त्यसमा 43 भ्यू आयो।
मेरो ट्याग हानेको मेरो जति नै छन् नि सबैले हेर्नु पाउँछ नि।
मैले के होइन भन्नु थियो नि तपाईँले, सुन्नु न होइन तपाईँले भन्नु थियो नि होइन, होइन के अरे मलाई मेरो फोटो राखेर भन्नु थियो नि, अनि गएर हेरेँ यसो, त्यसमा तपाईँलाई ट्याग आइछ।
के ट्याग?
अचम्म परेको कि एकछिन त हेरेँ होला नि, चिनेका उस तपाईँलाई चिनेर उसरेका त धेरै हुन्छन् नि।
मैले त मेरो दाइलाई पनि ट्याग हान्थेँ पहिलाको च्यानलमा आउँथ्यो धेरै जस्तो।
17-18जना त डेली हेर्ने छन् न त, अलि धेरै पुऱ्याउनु पर्यो। गाउँतिर गएपछि पुगिहाल्छ
अनि जो आउँछ मोबाइल ल्याउनु त यस्तो काम।
होइन।
मैले त अब हाम्रो घर जो आयो त्यही हो क्या।
अब मैले यहाँ बनाउँछु भन्ने त थाहा छैन नि,
यहाँ त फिक्स हो क्या, जो आउँछ त्यसलाई हो क्या।
बनाउँछु भन्ने त थाहा छैन नि मेरो। अनि अब उसो गरेपछि के अरे म घरतिर गएपछि त बनाएको देख्छन्, मागिहाल्छन् नि। घरतिर गएको 1-2 हप्तामा 100 पुग्छ कि ढुक्क। आश छ के अरे, आश नमरोस्। त्यही यो बाटोतिर आइयो, अहिले उहीँ गाडीतिर गएपछि भेटिन्छ। अब मेरो मोबाइल अफ हुनु लाग्यो,
चार्ज सकिन्छ।
चार्ज सकिन्न। त्यही हो गाइस, मुख अझै त्यही झुन्डे यार मेरो त।
हेर हेर्न 90को जस्तो होला चार्ज सकिन्छ।
अँ सकिन्न, यहाँ बाटो आइसक्यो। त्यही हो, अहिले भेट्छु उतै गाडीतिर गएर। एक्लै छु छतमा, अब त्यस्तो छ। अब त छैन होला। दिनभरि काम गर्दा गर्दा यताउति गर्दा गर्दा भ्लग बनाउनु पनि पाइएन। अनि गाडी उड्दा उड्दा बल्ल गाडीमा आएर यसरी बस्नु भएको छ, नभए पछाडि मेरो बस्ने थियो त। आवाज पनि कमै आयो होला, फुल त आएन। त्यही पनि छतमा एक्लै चाहिँ हो कि भर्खरै आएको म, फुल झुन्डेर आएको, हात दुखेर फुल दुखेको आयो। अहिले पनि भ्लग बनाएको।
अफरोड हान्ने हो, आउँछ घर गएर अफरोड हान्ने हो। यस्तो छ बाटो। मुर्केन भने अड्काइदिने। यस्तो छ बाटो। गाउँतिरको फेरि यस्तै हो क्या, कहिले कहिले छतमा कहिले कहाँ। यो सुतेर चाहिँ जान पाइन्छ। सधैँ आउँदाखेरि जाँदाखेरि यस्तै हो। म चाहिँ कि त पछाडि कि लास्टमा कि त यहीँ हो। यस्तो छ। अब यहाँ कति झ्याक्ने हो झन्। यो गाइस, बल्ल घरहरू आउन यस्तो घरहरू। सो त्यही हो गाइस, बल्ल सजिलो अलि गएर के के भएको छ गाउँतिर घरतिर, के के भएको छ थाहा होइन। सामान झराउँदा झराउँदा हात दुखेर यस्तो भएको थियो। यहाँ चाहिँ खनेको रहेछ। यस्तो यस्तोमा किन खनेको पनि थाहा छैन। यस्तोमा खनेछ, माथि बाटो लैजान लागेको छ, तर किन थाहा छैन। आधी खनेर छोडेछ। त्यही हो, घामले पोलेछ, यस्तो सर्ट लगाएको छ, राम्रो सर्ट पोलेर हैरान गराएको छ। बारी गाउँतिर फेरि क्या राम्रो देखिन्छ क्या। गाउँघरतिर फेरि यस्तो बुढै बुढा अझ छतमा बसेर हेर्दाखेरि चाहिँ लास्ट रमाइलो लाग्छ कि। देख्न धुलो हुन्छ भनेर मात्रै हो, नभए छतमा त अब घरसम्म जाँदाखेरि त्यो छतमै गइन्छ हुन त। तै पनि सपोर्ट चाहिएको छ, सपोर्ट गरिदिनु होला। सपोर्ट कम भइरहेको छ, सपोर्ट गरिदिनु होला तपाईँहरूले पनि। के कसो हुन्छ, ब्लग राम्रो भयो भने कस्तो लागेको छ भनिदिनु होला। त्यही हो, यस्तो यस्तो ठाउँमा यसरी बस्नु चाहिँ मजा आउँछ क्या। एक्लै झन् मजा आँखा मजा आउन चाहिँ धुलोले चाहिँ लास्टको आँखा क्या, बोल्न पनि त्यो घाँटीमा पुरै उस भएर अर्कै भएको बोल्न पनि मिलेन। बाहिरै देखाउँछु मैले आफ्नो अनुहार अनुहार चाहिँ, आफ्नो उसहरूभन्दा चाहिँ, किनकि यस्तो बोल्नै मिलेको छैन। बोल्न मिल्यो तर मलाई देखाउनै अस्ति उस भइरहेको क्या। कुल धुलोले चप्केर मुखमा त फुल सेतो देखियो होला कि। घर जाँदाखेरि त घरकोले चिन्ने पनि थाहा छैन। यत्तिकै बसिदिन्छु अब चाहिँ, किनकि गर्मी नि भइरहेको थियो, गर्मी भएर नि हो, गर्मीले गर्दाखेरि यत्तिकै एकछिन बसिदिन्छु। घर आउनु चाहिँ अझै लगभग आधी घन्टा एक घन्टा लाग्न सक्छ। रुँदै रुँदै जाँदाखेरि त्यहाँ चाहिँ यस्तो हल्लाएर मोबाइलले देखाउनै दिन्न क्या। अब यस्तो आएपछि फेरि दौडाउँछ होला। त्यहाँ चाहिँ स्कुलहरू गइरहेको रहेछ, त्यही पनि उता चाहिँ बाइक आइरहेको। त्यही हो गाइस, अहिले भेट्छु है त। सो त्यही हो गाइस, सो यहाँ आइयो यतापट्टि, अझै लाग्छ होला 10-20 मिनट चाहिँ लाग्छ, आधी घन्टा पनि लाग्न सक्छ, निदो छैन। म चाहिँ।
तल खाली आएको क्या, त्यो पनि थप्नु पर्यो। यहाँ आइयो, अब यहाँ रोक्छ होला यसो, अहिले भेट्छु त। सो त्यही हो, यता पनि उस छ, यता पनि यस्तै अप्ठ्यारो बाटो हो। भिडियो बनाउनु त्यस्तो मिले होइन, त्यही पनि बनाइरहेको छु। मेरो सायद कति बज्यो थाहा छैन। मोटरबाट निक्ला 6:30 भनेको, आज आउनु पनि सक्छ, भोलि आउनु पनि सक्छ। किनकि म गएर अवस्था कस्तो हुन्छ भन्ने हुन्छ। अवस्था राम्रै भयो भने त आजै आउँछ भिडियो ब्लग, आज नभए चाहिँ भोलितिर आउन सक्छ, मिल्दैन। आज चाहिँ उहाँदेखि आएको मात्रै आउँछ होला, भोलि चाहिँ घरको मम्मीहरूको आउँछ। फेरि ठ्याक्क अब चाहिँ 10 मिनट 15 मिनट होला त्यहाँ आउन। त्यहाँ चाहिँ टिप्परहरू पनि हो, सिजी कम्पनी छ। कस्तो हल्लाएको यार, उहाँ सिजी कम्पनी छ यो बिचमा अलिअलि देखियो होला। त्यहाँ जान लागेको होला, त्यो भएर रोकिएको छ। बसमा त हिँडेर हिँड्यो म कोही पनि होइन, मेरै रहेछ। सुतेर हुन्छ कि बसेर हुन्छ कि जान पाइएको छ। रोकियो यो चाहिँ किन रोकिएको थाहा भएन, रोकिनु चाहिँ रोकिएको छ। ठिकै छ, मेरो झोला कसरी पनि तर झोला नि मिल्छ, आफ्नै झोला आफ्नै थाहा छ। त्यही हो गाइस, हेर्दै रहनु होला। सपोर्ट अलि सब्सक्राइब गरिदिनुहोस्, 100 सब्सक्राइबर छिटोभन्दा छिटो पुऱ्याइदिनुहोस्। अनि अब चाहिँ घरतिर पनि भ्लग आउँछ, हेर्दै रहनुहोस्। दुईवटा सङ्गठन, ए चार चारवटा सङ्गठन छन् एकै ठाउँमा। लौ के गर्ने हिँडेको तिनीहरू। ग्याङै हिँडे ग्याङ 1 2 3 4 ग्याङै हिँडिरहेको छ। सो त्यही हो गाइस, हाम्रो गाउँ चाहिँ उहाँ हो। अब यो अब चाहिँ हाम्रो घर चाहिँ ठ्याक्कै तल हो, ठ्याक्कै देखाएतिर घर चाहिँ माथिसम्म गाउँ चाहिँ। त्यही हो, हेर्दै रहनु होला। त्यही हो फ्यामिली, सपोर्ट चाहिएको छ, सपोर्ट गरिदिनु होला। अनि घरतिर नि आउनु लाग्यो। ऊ त्यहाँ चाहिँ मेरो घर हो, उताबाट देखिन त देखियो होला राम्रो आउनु। अँध्यारो हो यता चाहिँ बाटो। अहिले गाडीबाट झरेपछि भेट्छु है त, एकछिन त बनाउँछु। लास्टै अप्ठ्यारो हो बाटो माथि चाहिँ उकालो चाहिँ हरियो आवाज पनि गाडीको धेरै आयो होला, मेरोभन्दा नि गाडीको धेरै आयो होला। म सुस्तरी बोलिरहेको थिएँ त। यो चाहिँ हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्ति। यो चाहिँ कस्तो थाहा छैन। पुल बाटोले पुर्दैछ कि यता फेरि। हामी लगभग 2-3 वर्ष भयो नआएको, यी बुढाहरू झरेर यस्तो भयो हावाले। त्यही हो, यस्तो अप्ठ्यारो छ बाटो। अहिले गाडीबाट झरेपछि भेट्छु है त। सो त्यही हो फ्याम, घरतिर चाहिँ आइयो। हामीलाई सामानै बिर्सेर भर्खर फोन गरेर बताएँ। भर्खरै त्यो खुट्टा लास्टै दुखेछ, अप्ठ्यारो लागेको थियो कि त्यहाँदेखि फेरि। त्यही हो, भिडियो के कसो लाग्यो सबैले भनिदिनु होला। हस् त bye bye, Jay Nepal, love you all guys. So त्यही हो फ्याम, घरतिर चाहिँ आइयो। हामीलाई सामानै बिर्सेर भर्खर फोन गरेर बताएँ। भर्खरै त्यो खुट्टा लास्टै दुखेछ, अप्ठ्यारो लागेको थियो कि त्यहाँदेखि फेरि। त्यही हो, भिडियो के कसो लाग्यो सबैले भनिदिनु होला। हस् त bye bye, Jay Nepal, love you all guys.